यो तपाईँको जीवनसँग एकदम सरोकार राख्ने विषय भएको भएर हामीले यसबाटै कन्टिन्यू गरेको। गुरुबाले के जेसुकै विषय सिकाउन सक्नुहुन्छ, प्रभुले सक्षम बनाउनु भएको छ, ज्ञान बुद्धि दिनुभएको छ, अध्ययन दिनुभएको छ। तर हामीले यसलाई आधार किन बनाइरहेको छौँ भने यसमा जुन विषय हामीले हेऱ्यौँ गुरुबाले हेर्दै गर्दा त्यो विषय चाहिँ हाम्रो विश्वासले सिक्दा राम्रो छ भन्ने हामीलाई लागेर हामीले एक सालदेखि यो सिकाउँदैछौँ। र आजको शीर्षक चाहिँ आज तिम्रो घरमा मुक्ति आएको छ। आजको शीर्षक चाहिँ आज तिम्रो घरमा मुक्ति आएको छ। यहाँनिर एकजना व्यक्ति जक्खयास, अङ्ग्रेजीमा जक्खायस भन्छ, नेपालीमा जक्कै भन्ने गरेको छ। यो लुकाको 19 अध्यायको 1-10 पदमा यो जक्खैले कसरी येशूलाई भेट्न चाह्यो, कसरी येशू भिडसँग हिँड्दै हुनुहुन्थ्यो, अनि यो जक्खै भन्ने मान्छे कसरी पुड्को थियो, होचो थियो, होचो भएर उसले खासमा येशूलाई भेट्न पाएन, येशूको छेउमा पुग्नै पाएन, ठुलो भिड थियो येशूको अघि पछि। त्यसको ऊ हतार हतार अगाडि अगाडि दौडेर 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 गएर अनि बाटोको माथिपट्टि पर्ने रुख जहाँ थियो उसले चढ्न सक्ने त्यो रुखमा चढ्यो र चढे पछाडि उसले रुखबाट प्रभुलाई हेर्न चाह्यो। यही घटनासँग सम्बन्धित छ र त्यो घटनापछि येशू प्रभु उसको घरमा बास बस्नुभयो। कसैले पढिदिनुहोस् त यो खण्ड एकदम स्पष्टसँग प्रष्टसँग सुन्ने गरी कसैले पढिदिनुहोस्। परमेश्वर वचन पढौँ, किन मैले के भन्छुसँग अर्थ राख्ने भन्दा पनि परमेश्वर वचनले के भन्छ अर्थ राख्छ। ल उठेर पढिहाल्नुहोस्। के भने लुका 19:1-10 पदसम्म
यहाँ यसरी लेखिएको छ, कर उठाउने जखायस। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने
म त्यसको चार गुणा फिर्ता गरिदिनेछु।
तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने
मानिसको पुत्र
हराएकोलाई खोज्न र बचाउन आएको हो। आमेन।
के भन्छ? ओके, प्रभुलाई स्तुति होस्। यहाँ मैले मोटामोटी अघि घटना बताइसकेँ। अब हामी यसलाई हामीले प्रार्थनासहित बाइबल खण्ड पढ्यौँ। अब हामी प्रार्थनासहित अवलोकन गर्नेछौँ। अवलोकनका लागि सम्भाव्य चारवटा प्रश्नहरू यहाँ मैले राखेको छु। यो प्रश्न चाहिँ यस्तो प्रकार छ, येशूले जक्कैको घरमा जानुभयो किन भन्ने एउटा प्रश्न छ। येशू जक्कैको घरमा किन जानुभयो भन्ने एउटा प्रश्न छ। त्यसको उत्तर चाहिँ अब तपाईँलाई सोध्यो भने समय लाग्ने भएर म उत्तर दिन्छु। किनकि येशूले जक्कैलाई खोज्नु भएको थियो। जक्कैले येशूलाई हेर्न उत्कट इच्छा गरेको कुरा येशूलाई थाहा भयो र येशूले उसलाई आज म तिम्रो घरमा बस्नेछु भन्नुभयो। जक्कैले त्यहाँ भएका थुप्रै हजारौँ भिडहरू मध्येमा सबैभन्दा बढी चाहना येशूलाई भेट्न कसले गरेको थियो भन्ने देखियो। यहाँ दौडा दौड गरेर रुखमा चढेर हेरेका कारणले गर्दा जक्कैले गरिरहेको थियो। प्रभु जाँदै गर्दा कसै न कसै घरमा त बास बस्नु पर्थ्यो। प्रभुले के भन्नुभयो? आज म जक्कैको घरमा बस्छु। किनभने यसलाई प्रभुप्रतिको भक्ति यसकोमा बढी देखियो। प्रभुलाई भेट्ने उसको चाहना बढी देख्नुभयो प्रभुले। त्यसले गर्दा जक्कैको घरमा बस्ने निर्णय गर्नुभयो। नम्बर 2, जक्कैले येशूलाई भेट्दा उनको जीवनमा कस्तो परिवर्तन भयो त भन्ने अर्को एउटा प्रश्न। किन यही खण्डबाट हेर्ने हो नि त।
भनेपछि येशूले जक्कैलाई त भेट्नुभयो, तर जक्कैलाई भेट्दाखेरि चाहिँ जक्कैको जीवनमा चाहिँ के परिवर्तन भयो त? जक्कै त जक्कै हो, मान्छे त मान्छे हो, के परिवर्तन भयो त येशूलाई भेटेपछि? उत्तरमा अचम्म र आशा नगरेको कुरा भएकोमा जक्कैको होस ठाउँमा थिएन। खासमा उसले सोचेकै थिएन कि येशू प्रभुलाई ले मलाई उसलाई नाम काटेर बोलाउनुहुन्छ भने उसलाई यादै थिएन, थाहै थिएन, उसले कल्पनै गरेको थिएन। ल बोलाउनु त बोलाउनु भयो अरे, तर बास घरमा बस्नुहुन्छ भन्ने पनि उसलाई थाहा थिएन खासमा। किन ऊ त फेरि येशू चाहिँ यहुदी घरानाबाट हुनुहुन्थ्यो, ऊ पनि यहुदी भए तापनि चाहिँ कर उठाउने पापीको गन्तीमा गनिन्थ्यो। यो मान्छे जक्कै भन्ने मान्छे चाहिँ पापी मान्छे भनेर चिनिन्थ्यो। त्यसै उसको होसले ठाउँ थिएन, मतलब उत्साहित थियो त्यो मान्छे। हृदयमा भएको परिवर्तनलाई व्यवहारमा उतार्ने प्रण पनि गर्यो त्यो मान्छे। जब ईश्वरलाई मान्छेले भेट्छ नि, त्यसको जीवनमा परिवर्तन आउँछ भन्ने कुराको प्रमाण यही हो कि यसले के गर्यो, येशूलाई भेट्ने बित्तिकै यो यति उत्साहित भयो कि उसले आफ्नो जीवनमा भएका सबै कमी कमजोरीहरूलाई उसले छोड्ने निर्णय गर्यो। पत्रुसले पनि येशू प्रभुलाई जब भेट्यो, जब येशू चाहिँ प्रभु हुनुहुन्छ, मसीह हुनुहुन्छ थाहा पाएपछि पत्रुसले के भन्छ, प्रभु म पापी मबाट जानुहोस् भनेर रोएको छ। जब मान्छेले येशूलाई भेट्छ, म पापी हो भन्ने कुरा रियलाइज गर्छ, मलाई उहाँको खाँचो छ भने थाहा पाउँछ। जसले त्यो कुरा थाहा पाउँदैन नि, त्यो मान्छेले येशूलाई भेटाउँदैन। क्रिस्चियन भने पनि भनौँ, जति वर्ष चर्च आए नि आओस्, उसले पापलाई घृणा गर्छ, पापलाई त्याग्छ, पाप गर्ने बानीलाई छोड्न खोज्छ। यो मान्छेले पनि के गर्यो, उसले व्यवहारमा उतार्ने प्रण गर्यो। अनि प्रण चाहिँ के रहेछ थाहा छ? जस कारण उसले आफ्नो सम्पत्ति आधा भाग गरिबलाई दिन्छु भन्यो। ऊ धनी मान्छे थियो, उसले मान्छेले धन जति भयो भने अझ थुपार्दो रहेछ नि, होइन, डराउने गरी पनि थुपार्दो रहेछ नि त। तर यहाँनिर उसले के भन्छ, म आधा भाग गरिबलाई बाँडिदिनेछु, कसैसँग अन्याय गरेर लिएको छु भने तिनीहरूलाई 4 गुणा फिर्ता गर्छु भन्छ। त्यसैले मित्रहरू, विश्वासी हामी हो भने हामीलाई पनि कसैको ऋण ल्याएको छ भने आफू मोज गरेर उडाएर खाएर अर्काको ऋण नतिरिकन बस्न पाइँदैन। त्यसले गर्दा म उता हिमाचलमा हुँदा पनि, इन्डियामा मनालीमा हुँदा पनि, म आफैले पनि बरु गोजीमा एक महिनाभरिको लागि जम्मा 50 रुपियाँ राखेर अरू सबै पैसा जम्मा 300 त हुन्थ्यो बचत, त्यो 300 रुपियाँ छुट्याएर भए पनि मैले यहाँको साहुहरूको ऋण तिरेको थिएँ। त्यो बेलामा एउटा एउटा एकचोटि आउँदा एउटा साहु, अर्कोचोटि आउँदा अर्को साहु गर्दै गर्दै मैले ऋण तिरेको थिएँ। किनभने कसैले पनि विश्वासलाई औँलो उठाउने ठाउँ दिनु हुँदैन। सम्भव भएसम्म चाहिँ हामीले त्यो कुरा गर्नुपर्छ। हाम्रो नियतमा खराबी हुनु हुँदैन, किन हामी चाहिँ परमेश्वरको मान्छे हौँ। आमेन। त्यसै उसले के भनेको छ, कसैसँग अन्याय गरेर लिएको छ। अनि अर्को कुरा चाहिँ हामीले अन्याय गर्नु हुँदैन। र यदि अन्याय गरेर लिएको छ भने उसले के भन्छ, म 4 गुणा बढी तिर्छु, म आधी सम्पत्ति के गर्छु, गरिबलाई बाँडिदिन्छु। उसलाई अब उसलाई मलाई थोरै भए पनि पुग्छ भन्ने थाहा भयो। ईश्वरलाई नचिन्ने चाहिँ जति पनि पुग्दैन भन्ने थियो, यसुलाई चिन्छु उसलाई थोरै भए पनि पुग्छ भन्ने थाहा भयो। आमेन। नम्बर 3, यस घटनाबाट हामीले के सिक्छौँ त? हामी आफैले चाहिँ के सिक्ने त? येशू पापीलाई खोज्न र उद्धार गर्न आउनुभएको हो भनेर सिक्छौँ। जसले साँच्चै खोज्छ भने उसले अवश्य भेट, उसलाई प्रभुले अवश्य भेट दिनुहुन्छ भनेर भन्छ। आमेन। यस साँचो हृदयले ईश्वर खोज्दैछ कसले भने उसले एक दिन एक दिन ईश्वरलाई चिन्छै चिन्छ अरे। र हाम्रै यहाँ माया आमा हुनुहुन्छ अहिले भर्खर, मायाको ठाइलो छोरो हो क्यारे होइन आमा? हाम्रो कर्म कुन चाहिँ छोरो? ठुलो कान्छो। ठुलो कान्छो भनेको ठाइलो काइलो कुन हो? ठाइलो, ठाइलो ठुलो कान्छो। ऊ खासमा हामीले सुसमाचार सुनाएर विश्वासमा ल्याएको होइन, उसलाई हामीले खोजेर भेटाएको पनि होइन। ऊ आफ्नै हृदयमा उसको एउटा पायल के समस्या थियो, उसको हृदयमा प्रभुले काम गरिरहनु भएको थियो, कहाँबाट सुसमाचार सुनाएको थियो। अनि जुन घरमा उहाँहरू बस्नुहुन्छ त्यो घरको माथिको घरबेटीको एउटा कान्छो छोरो चाहिँ विश्वासी हुनुहुँदो रहेछ। अनि त्यो मान्छेसँग बाइबल मागेर कर्मले पढ्न थाल्नुभयो। अनि पढ्दा पढ्दै उसलाई चर्च जाउँ जाउँ भयो। चर्च जाँदा कहाँ जाने भनेर खोजेको, गुगलमा खोजेको, हाम्रो गुगलमा चाहिँ नेपाल जागिर चर्च भनेर देखाएको छ। अनि गुगल हेरेर नेपाल जागिर कहाँ छ भनेर खोज्दै खोज्दै उहाँ आउनुभएको थियो। अनि हाम्रो भिडियोहरू हेर्नुहोस्, हाम्रो एनजेसी चर्चको भिडियोहरू पनि हेर्नुहुन्छ, प्रचारहरू गरेको हेर्नुहुँदो रहेछ। अनि त्यो हेरेपछि म यो चर्च जान्छु, उहाँ आउनुभयो। आमेन। अनि उहाँ आउनुभयो, उहाँले घरमा, उहाँ नम्र स्वभाव हुनुहुन्छ, धेरै कर गरेर अरूलाई भन्न सक्नुहुन्न, तर उहाँ कोरियामा हुनुहुन्छ अहिले। अनि उहाँले घरमा अलिअलि जब जब घरमा केही केही समस्या होइन के के हुने बित्तिकै उहाँले भन्नुहुन्छ, प्रभु कहाँ जानु नि, प्रार्थना गर्नु, म प्रार्थना गर्छु भन्नुहुँदो रहेछ। पछि फेरि दाई भाउजू पनि धेरै बिमारीले सताएपछि चर्च आउने खोज्नुभयो। चर्च आउँदाखेरि अर्को विश्वासी उहाँको नातो पर्नेको कुनै कहाँ जाने गरेको छ, त्यहाँ पनि भनेर छ। तर उहाँहरूलाई फेरि प्रभुले बोल्नुभयो दाई भाउजूलाई, सोम र कुमारीलाई, होइन होइन, हाम्रो भाइ जहाँ गएको हामी त्यहीँ जान्छौँ, किन हामीलाई सुनाएको पनि भाइले हो नि त।
अनि भाइले पनि तिमीलाई जहाँ उसले त कर लाउनु भएन, जहाँ मन लाग्छ जानु, अब त्यहीँ गए नि राम्रै हुन्छ, गुरुबाले राम्रो सिकाउनुहुन्छ भने उहाँले भन्न चाहिँ भन्नुभएको छ। अनि उहाँ पनि कसरी आउनु थाहै छैन, किन कर्म त हुनुहुन्न। उहाँले गुगल खोज्दै खोज्दै म्याप खोज्दै खोज्दै यहाँ नारायणटारमा आएर पनि कहाँ जाने थाहा थिएन। अनि उहाँ फेरि हाम्रै चर्चमा आउनुभयो। र आज आमा अब धेरै गफ गर्नु हुँदैन अब फेरि। आमेन। त्यसैले मित्रहरू, प्रभुले जब खिच्नुहुन्छ अचम्म गरे। भोलि यो यहाँको छ नि यो बस्ती, यहाँ मान्छेले यो गल्ली यस्तै ठिकै छ भन्छन्, होइन, यो गल्ली राम्रो छ, यहाँ खचाखच मान्छे छन्, यो मुखदेखि यो परासम्म सबै मान्छे विश्वास गर्छन्। आमेन। सबै मान्छे यहाँ आउँछन्, भरिभरा हुन्छ, अटिएन अटा हुन्छ, के अरू गर्नुहुन्छ। अनि हामी फेरि अर्को सेसन गर्नुपर्छ, विश्वासमा बोल्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। आमेन। जब मान्छेले येशूलाई भेट्छ उसले आफ्नो पाप छोड्छ। यहाँ त्यही कुरा भन्छ होइन। चारमा मुक्तिको बारेमा यो घटनामा के सिकाउँछ त? मुक्तिको बारेमा चाहिँ यो घटनाले के सिकाउँछ त? उत्तरमा चाहिँ मुक्तिको आधार खोजी, एउटा चाहिँ मुक्तिको आधार भनेको व्यक्तिले पनि खोज्नुपर्छ, जसरी कर्मले खोज्यो, बाइबल खोजी खोजी पढ्यो, चर्च खोजी खोजी आउनुभयो। एउटा चाहिँ व्यक्तिले पनि आफ्नो हृदय खोलिदिनुपर्छ प्रभु आउनलाई, जबरजस्ती आउनु मिल्दैन नि त उहाँ, उसले चाहना राख्नुपर्छ। अर्को चाहिँ परमेश्वरको प्रेम, दया र पश्चाताप। मुक्तिको आधार खोजी, मुक्तिको आधार चाहिँ खोजी, प्रेम, दया र पश्चाताप हो, धन होइन। किन धन त यो जक्कैसँग थियो नि होइन पहिले नै, तर त्यसले त उसलाई मुक्ति दिएन नि। मुक्ति पाउनलाई के गर्नु पर्यो? उसले येशूलाई नै भेट्नु पर्यो। आमेन। त्यसले गर्दा येशूलाई भेट्नु चाहिँ मुक्ति पाउनु हो। येशूले भन्नुभयो आज यो घरमा मुक्ति आएको छ। घरमा भनेको घरमा बस्ने मान्छेको जीवनमा, घरमा त काठलाई ढुङ्गालाई के मुक्ति आउनु र? त्यो घरमा जो बस्छन् त्यो घर भनेको त्यो मान्छे बस्ने घर हो नि त, त्यसले त्यो घरमा मुक्ति आएको छ भनेर येशूले भन्नुभयो। र येशू आउनु भएकै मुक्ति आउनुभयो। येशू जसको जीवनमा आउनुहुन्छ, जसको घरमा येशू आउनुहुन्छ, जसले हृदयमा येशू राख्छ, मुक्ति भनेकै त्यही हो। येशू नपाउनु सबभन्दा ठुलो पाप हो। व्यभिचार गर्नु, मान्छे मार्नु, के मार्नु, हत्या गर्नु, होइन अरू नखाने कुरा खानु, यो सबै पनि पाप हो। तर त्योभन्दा ठुलो पाप चाहिँ के हो? येशूलाई नचिन्नु हो। अनि येशूलाई नचिने पछाडि नै यो सबै पापहरू गर्ने हो मान्छेले खासमा। जसले येशूलाई चिन्छ यो पाप गर्दै गर्दैन। आमेन। अब नम्बर 3, हामी अन्तिम अन्तिम आइसकेका छौँ। परमेश्वर चाहिँ यो घटनाबाट तपाईँलाई के बोल्दै हुनुहुन्छ होला आज? तपाईँले आफैले विचार गर्नुभयो, जक्कैको जीवनमा उसले के के गर्यो, के के परिवर्तन गर्यो, कसरी प्रभुलाई खोज्यो, कसरी प्रभु उसकोमा आउनुभयो, आएपछि के भयो, ऊ कति उत्साहित भयो, त्यो सबै तपाईँले थाहा पाइहाल्नुभयो। अब तपाईँको जीवनमा चाहिँ यो घटनाबाट प्रभु के बोल्दै हुनुहुन्छ त? यो त जक्कैको लागि पो सुन्यौ त अहिले त, तपाईँको लागि चाहिँ यसको के अर्थ छ त? परमेश्वर सायद तपाईँलाई अरू पनि भन्नुहुन्छ होला, तर मैले दुई चारवटा कुरा भन्दैछु यहाँ। सायद परमेश्वर तपाईँलाई भन्नुहुन्छ, तिमीहरू मानिसले जसरी अरूहरूलाई हेर्छन् त्यसरी तिमी नहेर र विचार नगर। वास्तवमा त्यो जक्कै भन्ने मान्छेलाई मान्छेहरूले ए यो त जिलिगान्टे, यो त पापी भन्थ्यो होला नि होइन। सायद कतिजनाले उसले बिचमा कतै छिर्न खोज्दा सायद कतिले लात्ताले हान्यो होला नि, के तँ पनि यहाँ हो नि, हाम्रो छेउमा आउने छोयो पनि भन्यो होला नि। हुन्छ नि हाम्रो गाउँघरमा यो के अरे ब्राह्मणहरूको छेउमा दमाई कामीहरू होइन, बिहा व्रतमा अलिक छेउमा ए पर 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 बस भन्छन् होइन, भोजतिर भन्छ नि त्यस्तो होइन। त्यस्तै खालको व्यवहार गर्थ्यो होला नि सायद यहुदीहरूले यहाँ, यस्तै गरेका थियो होला नि। समाजमा जो निचो छ, होचो छ, गरिब छ, हेपिएको छ, त्यस्ताको वास्ता गर, आदर गर। जसरी म जक्कैको घरमा गएर बसेँ नि, तिमीहरू पनि आफैलाई बोलाउन सक्ने मात्रै बोलाएर खाना खान नदेऊ, त्यो दियो हो। तर तपाईँलाई बोलाएर फेरि फिर्तामा खाना खुवाउन नसक्ने विश्वासी कोही चर्चमा छ कि खोजेर उसलाई चाहिँ खाना खुवाउनुहोस् न, कति खुसी हुन्छ। तपाईँलाई पनि अस्ति उसलाई पनि मैले सर्ट किन्दै थिएँ, मलाई पनि कुर्ता किनिदिएर उपहार दियो, खालकोलाई मात्रै नगर, तिनीहरूलाई पनि गर्नु, तर जसले उपहार फिर्ता दिन सक्छ त्यस्तोलाई किनेर दियो न। त्यसले मान्छे जीवनमा आमूल परिवर्तन गर्छ। मैले भने नि एउटा मन्जन भेट्दा, सिरानी भेट्दा म गुवा गुवा रोएर गवाइदिएँ भनेको छु के म अब अहिले मलाई त्यसको भ्यालु हुन्छ? त्यो बेला मलाई भ्यालु थियो 15 रुपियाँको मन्जनको। परमेश्वरले सानो घटनाबाट ठुलो परिवर्तन गर्नुहुन्छ मित्रहरू। येशू प्रभुलाई प्रभु मेरो घरमा बसौँ, मेरो घरमा बसौँ भन्ने कति थियो होला नि होइन त्यो भिडमा। तर प्रभुले कसको घरमा बस्नुभयो? सबैले पापी भनेको, छुन नचाहने, बोल्न नचाहने, होचो थिचोमिचो गरिएको मान्छे कहाँ प्रभु बस्नुभयो। आमेन। त्यसरी प्रभु भन्नुभयो म हराएकोलाई खोज्न आएको।
मान्छे चाहिँ ठुलो ठुलोलाई आफ्नो बनाउनु खोज्छ, नाता बनाउनु खोज्छ, साथी बनाउनु खोज्छ, म फलानु मान्छे भन्न चाहन खोज्छ। तर परमेश्वरको सिद्धान्तले चाहिँ जो निचो छ, जो गरिब छ, जो सुकुम्बासी छ, जो अभावमा छ, जो समाजले दलित भनेर तल्लो जातको भनेर हेपेको छ, त्यस्तो मान्छेहरूको हामी जानुपर्छ। त्यस्तो मान्छेहरूलाई बढी माया गर्नुपर्छ। त्यस्तो मान्छेहरूलाई ढाडस चाहिएको छ आज। धनी त ऊ आफै ढाडस पाएको छ, उसको पुलिस छ, प्रशासन छ, मेरो भिनाजु सांसद छ, भिनाजु मन्त्री छ भनिहाल्छ नि उसको त। हामी त्यस्ताहरूको वास्ता गर्नुपर्छ, त्यसको लागि बोल्नुपर्छ जो आफै बोल्न सक्दैन। बाइबलले त्यही भन्छ। हामीले विधवाहरू, टुरा टुरीहरू, आफै जीविका उपार्जन गर्न नसक्नेहरू, अभावमा भएकाहरूलाई आफ्नोबाट केही न केही कटौती गरेर तिनीहरूमा अलिकति चामल, अर्कोमा प्रशस्त धनी भएको मान्छेले 10 वटा चामल के अर्थ राख्छ? तर भरे के खाउँ भोलि के खाउँ भन्नेहरूका तपाईँले 10 किलो मात्रै चामल लग्दैन, उसले के भन्छ? वाउ, मेरो 10 किलो चामल जुट्यो, प्रभुले जुटाउनु भन्छ नि। त्यसले मित्रहरू, प्रभुले जहाँसुकै बस्ने उहाँलाई मौका हुँदा पनि उहाँले सबभन्दा तुच्छ। तर त्यो मान्छेको बस्नुको अर्को कारण चाहिँ त्यसको हृदय के थियो? प्रभुप्रति एकदम भोको थियो। यही मण्डलीमा हामी सबैजना विश्वासी हौँ, तर यहाँ भएका मध्ये पनि कसैको प्रभुसँग एकदम आँसुसहित खोज्ने मन हुन्छ, कसैको चाहिँ ठिकै छ, चर्च जाने आउने ठिकै छ, म विश्वासी नै हो, राम्रै छ, त्यो खालको पनि त हुन्छ। यहीँ पनि त फरक हुन्छ नि त। तर हाम्रो काम चाहिँ प्रभुलाई साँच्चै खोज्ने हृदय भएको प्रभु चाहनु, यो जक्कैको जस्तो मन परमेश्वर चाहनुहुन्छ। जक्कैले जसरी आफूले गरेको गल्ती भुल मानिलिनुपर्छ र जीवनमा ठिकठाक पार्नुपर्छ। आमेन। ठिकठाक पार्नुपर्छ, सुधार गर्नुपर्छ। तिमीहरूलाई माया गर्ने आदर गर्नेलाई तिमीहरू आदर माया गर्छौ, त्यसो नगर्नेलाई फरक व्यवहार गर्छौ, त्यसो नगर। मेरो नमुना पछ्याऊ। प्रभुले त्यही नमुना देखाउनु भएको नि होइन र? तिमीहरूमा मेरो खोजी गर्ने जक्कैको जस्तो भोक छैन, प्रभुले आज भन्दै हुनुहुन्छ। छन् त छ होला, फेरि मैले जान्ने भएर लेखा नि हुनसक्छ, यो अलि बढी लेखा नि हुनसक्छ, तर प्रभुले सायद तपाईँलाई आज यसो भन्दै हुनुहुन्छ, तपाईँ खोज्नुहुन्छ तर त्योभन्दा बढी खोजेर चाहेको नि हुनसक्छ प्रभुले। त्यसले गर्दा यो लेख्न मलाई अगुवै भयो होला। यहाँ के भन्नुहुन्छ, तिमीहरूले जक्कैको जस्तो भोक छैन तिमीहरूमा भनेर प्रभुले भन्दै हुनुहुन्छ। मेरो भोक राख, मेरो खोजी गर, नामधारी विश्वासी नभन, देखाउनलाई धर्म कार्य नगर, आफैलाई जाँच। प्रभुले आज तपाईँलाई आफैलाई जाँच्नलाई भन्दै हुनुहुन्छ। अब हामी प्रार्थना गरौँ। जाँची हाल्नुभयो होला, केही केही सुधार गर्ने कुरा छन् त? छन् भने हामी प्रार्थना गरौँ। अनि यो प्रार्थनामा हामी यसो भनौँ, ल सबैजना एकछिन आँखा बन्द गरौँ। आफूले अब मैले यहाँ भनेभन्दा अरू पनि तपाईँ जिम्नो हुनसक्छ फरक कुराहरू, किनभने ख्रिस्टलाई भेट्नु भने पापलाई घृणा गर्नु हो। लुकी लुकी गरेका कुनै पनि पापहरू जो तपाईँ समाजलाई देखाउन सक्नुहुन्न, गुरुबासँग भन्न सक्नुहुन्न, अरूसँग भन्न सक्नुहुन्न भने तपाईँले त्यो कुरालाई अब जाँच्नुपर्छ आफूलाई। अनि मनमनमा अरूले सुन्ने गरी भन्यो भने त फेरि ए यस्तो रहेछ होला नि, मनमनमा भने पश्चाताप गरेर अबदेखि गर्दिनँ भने भन्नुहोस्। र केही केही कुरा चाहिँ मैले यहाँ लेखाएको छु, यसलाई हामी दोहोऱ्याउनेछौँ। आउनुहोस्, हामी सबैजना मसँगै दोहोऱ्याउनुहोस्। प्रभु येशू।